जेष्ठ नागरिक परिवारका मात्र होइन, समाजका मार्गदर्शक हुन्। उनीहरूका ज्ञान, सिप र अनुभव नयाँ पुस्ताका लागि मार्गदर्शन हो। जीवनको शाश्वत पक्ष एकपटक जो कोही पनि समयसँगै जेष्ठ नागरिक बन्नु पर्दछ। समयका कैयन उकाली ओह्रालीहरूमा आर्जन गरेको सिप नै जेष्ठ नागरिकको सम्पत्ति हो। उनीहरूको अनुभव, ज्ञान र सिपको सम्मान नै उनीहरूको वास्तविक सम्मान हो। जीवनको उत्तरार्धको समय निकै संवेदनशील हुन्छ। उनीहरूको स्वास्थ्य अवस्था र मनोवैज्ञानिक अवस्था यस चरणमा संवेदनशील रहन्छ। यसका बीच पनि उनीहरूले आर्जन गरेको ज्ञान र सिपले नयाँ पुस्ताका लागि मार्ग बन्ने गरेको छ। उमेर भनेको समय हो, अनुभव हो। समयले दिने अनुभवहरू पाका पुस्तासँग यथेष्ट हुन्छन्। त्यसैले भनिन्छ, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। जेष्ठ नागरिकहरू सिप, ज्ञान, अनुभवका भण्डार हुन् र उनीहरू यो राष्ट्रका अमूल्य निधि हुन्, इतिहास र समयका साक्षी हुन्। पाका पुस्तासँग जीवनयापनमा देखे भोगेका तिता मिठा अनुभव छन्। नयाँ पुस्तालाई चाख लाग्ने जीवन पद्धति, परिवेश र समाज रूपान्तरणका खस्रा मिठा कुराहरू छन्। हाम्रा जेष्ठ नागरिकहरूलाई सम्मान गर्नु भनेको पर्याप्त हेरचाह प्रदान गर्नु मात्र होइन, यो उनीहरूको योगदानको मूल्याङ्कन गर्ने र निर्णय प्रक्रियामा उनीहरूको सहभागिता गराउनु पनि हो। उनीहरू जन्मेबाटै यही समाजमा भिजेर जीवनयापन गरी आएको हुँदा सिप, ज्ञान, अनुभव, कार्यदक्षता, निष्पक्षतामा उनीहरू निडर हुन्छन्। समाजसँग नै प्रतिस्पर्धाको जीवन यापन गरिसकेको हुँदा उनीहरू दक्ष हुन्छन्। पूर्वीय समाजमा जेष्ठ नागरिक परिवारका लागि व्यावहारिक गुरुका रूपमा लिने गरिन्छ। जेष्ठ नागरिकहरू समाजमा व्यावहारिक शिक्षा, धर्म संस्कार, रहन सहन, संस्कृति मात्र नभई आफूले जानेको बुझेको सिप नयाँ पुस्तामा हस्तान्तरण समेत गर्ने गर्दछन्। उनीहरूको ज्ञान र सिपका कारण नव पुस्ताले आर्थिक उपार्जनको बाटो समेत तय गरेका छन्। आज हामी जेष्ठ नागरिक प्रतिनिधि पात्रहरूको अनुभव, उनीहरूको संघर्ष र आजको रूपान्तरित समाजको अवस्थालाई नजिकबाट नियालिरहेका जेष्ठ नागरिकहरूको कथा प्रस्तुत गर्दछौं। हो, उहाँहरूले बुझ्नु भएको जीवन र जगतलाई प्रस्तुत गर्दछौं। 78 वर्षीय सदानन्द अभागी, जसले उहाँलाई भेटेका छन्, बहुमुखी प्रतिभाको धनी व्यक्तिको रूपमा चिन्ने गर्दछन्। साहित्यमा उहाँको आफ्नो छुट्टै पहिचान छ। सकारात्मक सोच, मानवतावादी दृष्टि, राष्ट्रियता र कर्म प्रधान जीवनका धनी एवं बहुमुखी प्रतिभाशाली धनी व्यक्तित्व सदानन्द माटो विज्ञका रूपमा पनि परिचित हुनुहुन्छ।
जन्मदाको समयको स्थितिलाई र अहिलेको समयलाई हेर्ने हो भने अब हरेक चिज नयाँ पुस्तालाई भन्दाखेरि एका देशको कहानी भन्छ। हामी जन्म्यौँ, हामी जन्मदाखेरि न स्कुल थिए, न कलेज थिए, न पढ्ने ठाउँ थियो आदि चिजहरू चाहिँ नि हामीले चाहिँ केही भेट्न सकेनौँ। गाउँमा चाहिँ नि कसले पढ्नुपर्छ भन्ने कुराहरू मेरै कुरा हेर्ने हो भने पनि व्रतबन्ध गर्दाखेरि जब पढ्न जानुपर्छ, म काशी जान्छु पढ्न भने दगुरेपछि ए पढ्नु पर्दो रहेछ। अनि त्यो रुद्री लगाइएका थिए, वेदका चाहिँ लयहरू एखे त्वा त्वा भनेर यसरी लय हालेर पढेको देख्दा गणनान्त गणपति हवा भए भनेर यो चाहिँ नि देख्दाखेरि पढ्ने चाहिँ जिज्ञासा लाग्यो मलाई। र मैले चाहिँ नि पढाइको सुरुवात चाहिँ अब यसो पढे लेखेका मान्छेहरू ऊ चाहिँ नि सफा कपडा लगाएका यता पनि हुन्छन् भन्ने यताउति त्यस्तो चाहिँ नि सम्झेर पढाइदेऊ भनेर चाहिँ नि म भने एउटा खरी पाटी लिएर म अगारले चाहिँ नि पुतेको चाहिँ नि त्यो पाटी लिएर बसेर क ख न न सिकाइदिनुहोस् भन्ने तरिकाले म सुरुवात गरेका थिएँ। अहिले त स्कुलहरू छन्, अब बोर्डिङहरू छन्। अहिलेका बालबालिकाहरूले चाहिँ नि अब यति सुविधा छ कि घरबाट चाहिँ नि मोटरमै चढेर स्कुल जान्छन्, बेलुका मोटरमै चढेर यहाँ आउँछन्। त्यो अवस्था हामीले कहाँ पाउनु? त्यो बेलामा मास्टर भए विद्यार्थी हुँदैन थियो, विद्यार्थी भए मास्टर हुँदैन थिए। मास्टर चाहिँ नि खोज्न जानु पर्थ्यो चाहिँ नि यो नेपालमा नभए इन्डियातिरसम्म पनि पुग्नुपर्ने स्थिति हुन्थ्यो। त्यो अवस्थाले चाहिँ नि हाम्रो पहिलेको अवस्थालाई हेर्ने र अहिलेको अवस्थालाई हेर्ने भने आकाश पातालको अन्तर छ। अहिलेको सुविधा प्राप्त सबै चिज हुँदाहुँदै पनि विद्यार्थीले मेहनत गर्न हिचकिचाउँछन्, सानैदेखि नडो हुन्छ भने हामीले त के हुन्थ्यो भने पढ्नुपर्छ भनेपछि राति निन लाउँदाखेरि चाहिँ निन लाउँछ, धेरै बेर सुतिन्छ भने जाँताको चाहिँ जो जाँतो हुन्छ नि मकै जित्ने कोदो पिस्नेहरू, त्यो जाँतोमा माथि यसरी सुत्यो भनेदेखि त्यो बिजाउँछ अनि बिउजिन्छ अनि पढ्ने, त्यस्तो किसिमले पनि हामीले पढियो। अनि अब रात दिन त्यसरी चाहिँ पढेर घरको काम पनि गर्नु पर्थ्यो। गाई भैँसी चाहिँ भैँसी दुहुनु पर्थ्यो, गोबर फ्याँक्नु पर्थ्यो, घाँस काट्नु पर्थ्यो, अनि त्यसपछि स्कुल जानु पर्थ्यो। त्यति नभएर नेपालमा चाहिँ धेरै पढ्नु भने चाहिँ स्कुल भएन। अनि म आसाम डिगबोई भन्ने ठाउँमा मेरो बुवाले काम गर्नुहुन्थ्यो, डिगबोई गएर मैले पढ्न थालेको।
जसले आफ्नो जीवनमा विशेष कर्म र कर्तव्यलाई आत्मसात गरी जीवनबोध गर्दै सामाजिक र राष्ट्रिय रूपमा विशिष्ट पहिचान बनाएका हुन्छन्, जसको विशिष्ट प्रभाव र इतिहासमा कर्मको सफल अभिलेख रहनुका साथै उनीहरू सदैव उदाहरण योग्य, चर्चा योग्य, अनुकरणीय र पथ प्रदर्शक बनेर रहेका हुन्छन्। यिनै मध्ये सदानन्द एक यस्तो व्यक्ति हुनुहुन्छ जसको जीवनलाई अध्ययन गर्दा नयाँ पुस्तालाई ऊर्जा मिल्छ।
यही देशमा बसेर यही देशलाई बनाऊँ भन्ने अहिलेको युवा पुस्तामा छैन, जो कि हाम्रो हिजो चाहिँ नि हामी संयुक्त परिवारमा हुन्थ्यौँ, बाबुआमासित हुन्थ्यौँ अथवा बाबुआमाको सेवा गर्ने चाहिँ गर्नुपर्छ भन्थ्यौँ। अब अहिले युवाहरू पलायन भएर विदेश गइराखेका छन्। अर्को चाहिँ विडम्बना के छ भनेदेखि उनले परिवारहरूलाई लगेर सहर बजारमा छोराछोरी पढाउने भन्छन् र सहर बजारमा लगेर राखेका हुन्छ परिवारलाई। घर बुढा र बुढी चाहिँ आँगन कुरेर बसेका हुन्छ। अब उनले पैसा कमायो भने पनि बुहारीको नाममा आउँछ, बाबुआमाले चाहिँ पाउँदैनन् भनेदेखि अब ती बुढाबुढीको चाहिँ मन कति चाहिँ धड्कन्छ होला। बुढाबुढीले चाहिँ हिजो गरेर त्यसलाई छोरालाई पढाएको पढाएको हुर्काएको सारा चिजहरूलाई उसले त सम्झन्छ नि बुढाबुढीले। त्यो स्थितिलाई हेर्दाखेरि अहिलेको परिवर्तित समय र पुरानो समयमा धेरै आकाश पातालको अन्तर छ।
सदानन्द एक कर्तव्यनिष्ठ, लगनशील, राष्ट्रवादी र समाजसेवी व्यक्ति हुनुहुन्छ। तीन युग एक कथा र अग्निज्वाला महाकाव्य र जीवन लीला खण्ड काव्य सहित सदानन्दका 3 दर्जन भन्दा बढी साहित्यका कृतिहरू प्रकाशित भएका छन्। हरेक व्यक्तिको धारणा, उसले गरेको अध्ययन, सामाजिक संस्थाप्रतिको आबद्धता, रचनात्मक कार्य, उसले देखेका भोगेका जीवन जगतबाट प्राप्त अनुभव र प्रेरणाबाट निश्चित हुन्छन्। नयाँ पुस्ताले चिन्न, बुझ्न र सिक्न आवश्यक छ। ज्येष्ठ नागरिकले यो समाज र राष्ट्रलाई पुर्याएको योगदान उनीहरूको अनुभव र चाहनालाई अनि रूपान्तरित समाजको सुन्दरतालाई देखाउनको लागि साथ, माया र सम्मानको खाँचो छ। कावासुती 15 शेरगञ्जका 71 वर्षीय हरिबहादुर मुसहर अर्का प्रतिनिधि पात्र हुनुहुन्छ। मुसहर समुदायको जीवन पद्धति र रीतिरिवाजका बारेमा उहाँलाई धेरै ज्ञान र अनुभव छ। माछा मारेर गुजारा चलाउने यो समुदाय पछिल्लो समय सांस्कृतिक अतिक्रमणको चपेटामा परेर परम्परागत पेसाबाट पलायन हुन थालेका छन्। व्यावसायिक माछा पालन र आधुनिकताले अहिले मुसहर समुदायको पेसा व्यवसाय संकटमा छ।
हाम्रो पेसै नै माछा हो। पहिले पहिले घाट तार्ने, पहिले त पुल पुलेसा केही पनि थिएन, बाटोघाटो। यहाँ नलपुरदेखि यो भोसर घाट हुँदै चितवनतिर जाने, सिकरोली घाट हुँदै चितवन जाने, अनि नारायण घाट हुँदै चितवन जाने, गाई घाट हुँदै चितवन जाने, त्यस्तै घाटै घाट थियो। यता नेढा घाट हुँदै अनि तमासपुर घाट हुँदै अनि तल बगबन घाट हुँदै यस्तै यो घाटमा थियो। यो अमलटारी घाट हुँदै प्रत्येक घाट घाटमा हाम्रो यो बोटेहरूको साथीहरू र हाम्रो मुसहरहरूको बाजेहरू यो प्रत्येक घाटमा यो नलपुर क्षेत्रदेखि गैँडाकोरदेखि यता बगबनसम्म। तर अब माथिदेखि त उतातिर त अब बोटेहरू अब त्यो अब कस्तो कस्तो जात तारे थियो त्यो त थाहा छैन, तर नारायणघाटदेखि बगमनसम्म हाम्रो धेरै जसो बोटे हाम्रो बोटेहरू र हामी मुसहरहरू यति नै हो। धेरै घाट त हामी मुसहरमा चलाएको थियो हाम्रो बाजेहरू। यो सिक्रोली घाटदेखि भोसर घाट, नेडा घाट, तपाईँको तमासपुर घाट, त्यसै गरी बगमन घाट, यो जम्मै हाम्रो बाजेहरू थिए। अहिले मरमजुरी गर्न पनि अब धेरै जसो अब दाइँ गर्ने मसिन छ, काट्नु मसिन छ, अब यो रोप्नु पनि मसिन छ। अब कहाँको कामै छैन, यही फाटफुट भनौँ न, कसैले कसैले नसके, कसैले म त मान्छेले लाएर म दाइँ गर्छु अथवा मान्छे लाएर कटाउँछु, खेतरा लगाउँछु भनेपछि मात्रै मान्छे चाहिन्छ आजभोलि, होइन भने त धेरै जसो कामै छैन। 2-4 दिन काम गर्यो सक्यो। यही रोप्ने, यही रोपाइ त अब अलिक दिन 2-4 दिन छ फाटफुटै, त्यही पनि कोही दिनमा लौ मलाई 2-4 जना चाहियो है भन्न आउँछ, त्यति मात्रै। पहिला त तपाईँको सुरुदेखि जब रोपाइ सुरु भयो सुरुदेखि नै मान्छे त लुच्चा लुच, आज मेरो भोलि मेरो भन्दा यहाँ मान्छे नै नपुग्ने मान्छे धौ। अहिले त खोज्दा पनि पाइँदैन, बल्ल बल्ल त्यही त बल्ल बल्ल आएपछि ल 2-4 जना मलाई है यस्तो त्यही पनि अब 2-4 जना भनेको ठाउँमा 8-10 जना जान्छन्। किन जान्छन्? अब एकै घन्टा काम गरे पनि त 100 पाउँछु म, यसो मलाई अलिकता हुन्छ भनेर। अब
देवचुली नगरपालिकाको हमाल चोकका गणेश विश्वकर्माले अंगालेको आरन व्यवसाय पुस्तान्तरणको एउटा उदाहरण हो। बाबु बाजेको पुर्ख्यौली पेसा सम्हाल्नु भएको एक वर्ष पूरा भयो। 55 वर्षदेखि बुबाले गर्दै आउनु भएको आरन व्यवसाय बुबाको मृत्यु भएपछि उहाँले निरन्तरता दिइरहनु भएको छ। बुबाबाट सिकेको सिप अहिले अर्थोपार्जनको आधार बनेको छ।
पहिला त तपाईँको यो बालीघरे प्रथा भन्ने हुन्थ्यो नि त। अब त्यो बालीघरे प्रथामा तपाईँको 2 गाउँ 3 गाउँ तपाईँको समाजको चाहिँ भाँडाहरू चाहिँ बनाउने, अनि भाँडाहरू चाहिँ बनाइसकेपछि वर्षमा चाहिँ तपाईँको उहाँहरूले चाहिँ त्यसको त्यो बापत बनाए बापत ज्याला मजुरी भनेको अब धान चामल गहुँ होइन, अब के छ त अब सिजन अनुसारमा त्यो हिसाबले चाहिँ तपाईँको दिने। अनि बुवाले चाहिँ त्यहाँदेखि त्यही 26 सालदेखि तपाईँको अहिले 80मा बुवा बित्नुभयो। अनि बुवा बितेपछि अनि हजुरको यहाँ हाम्रो चाहिँ अब समाजका व्यक्तित्वहरू चाहिँ अब धेरै अब तपाईँ टाढा टाढा चाहिँ पुग्नु परेको अवस्था पनि महसुस भयो। अब कतिपयले चाहिँ अब तिमीले गर्दैनौ त्यस्तो काम भन्ने कुरा पनि भयो। र त्यो भइसकेपछि मैले पनि यसो फेरि के विचार गरेँ भने म त पहिलेदेखि फलाम कामै गरिरहेको, अब पेसा नै त्यही भयो मेरो पनि। अनि होइन अब यो पेसालाई पनि तपाईँको मैले त्यसमा गाँसेँ भने कृषकहरूलाई चाहिँ तपाईँको कृषि सामानहरू चाहिँ तपाईँको चाहिँ बनाएर तपाईँको चाहिँ माग अनुसारको चाहिँ दिने एउटा चाहिँ समाजसेवी, अब यो पनि तपाईँको एउटा समाजसेवी जस्तो मैले ठान्दछु कि, किन भन्दा अब समाजका चाहिँ व्यक्तित्वहरू आउनुहुन्छ, यो बनाइदिनुहोस् न भनिसकेपछि अब आफूले जानेको सिप गर्ने कुरा भयो। अब त्यो गर्दा अब थोरै चाहिँ तपाईँको आर्थिक आम्दानी पनि हुने, त्यसो भएर यसलाई चाहिँ मैले बुवाको चाहिँ अब योगदान हो। अब म हुँदा जेलसम्म मैले चाहिँ अब यसलाई अँगाल्नुपर्छ।
जेष्ठ नागरिक ऐन 2063 अनुसार 60 वर्ष पुगेका वृद्ध वृद्धालाई जेष्ठ नागरिक भन्ने गरिन्छ। हाम्रो संविधानको धारा 41 मा जेष्ठ नागरिकको हकको व्यवस्था छ, जसमा जेष्ठ नागरिकलाई विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुने प्रबन्ध गरिएको छ। सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन कार्यविधि 2072 ले दलितको 60 वर्ष उमेर र अन्यका हकमा 70 वर्ष उमेर पूरा गरेकालाई सामाजिक भत्ता पाउने व्यवस्था गरेकाले जेष्ठ नागरिकलाई केही राहत भने अवश्य भएको छ। त्यसैगरी जेष्ठ नागरिक सम्बन्धी ऐन 2063 को प्रस्तावनामा जेष्ठ नागरिकको संरक्षण र सामाजिक सुरक्षा गर्ने, निजमा रहेका ज्ञान, सिप, क्षमता र अनुभवको सदुपयोग गर्ने तथा निजप्रति आदर, श्रद्धा र सद्भावको अभिवृद्धि गर्ने सुनिश्चित गरिएको छ।
यही संविधान र ऐनको भावना र मर्म अनुरूप काम गर्न महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय बनेको छ। प्रदेश सरकार अन्तर्गत सबै जिल्लामा सामाजिक विकास कार्यालय मार्फत ज्येष्ठ नागरिकको लागि विविध कार्य हुने गरेको छ। नवलपुर जिल्लामा पनि सामाजिक विकास कार्यालय मार्फत असल संस्कार, अभ्यास र अनुभवसँगै उनीहरूको सिप र ज्ञान नयाँ पुस्तालाई सिकाउने विभिन्न कार्यहरू हुँदै आइरहेको छ।
बालबालिकाको क्षेत्रमा, ज्येष्ठ नागरिकको क्षेत्रमा, महिलाहरूको क्षेत्रमा, अपाङ्गता, असहायका क्षेत्रमा काम गर्ने एउटा जिल्ला स्तरीय कार्यालय पनि हो र यसले चाहिँ ज्येष्ठ नागरिकका क्षेत्रमा समेत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। ज्येष्ठ नागरिकहरूका लागि भेदभाव होइन, सम्मान र मर्यादा गर्ने परम्परा र बानी बसाल्नु हाम्रो आजको आवश्यकता र नयाँ पुस्तामा चाहिँ यो ज्ञानका कुराहरू, यो जानकारीका कुराहरू पुर्याउनु पर्ने पनि आवश्यकता रहेको छ। सामाजिक विकास कार्यालयले हाम्रो यो वार्षिक कार्यक्रममा पनि ज्येष्ठ नागरिकको सम्बन्धमा विभिन्न दिवसीय कार्यक्रमहरू आयोजना गर्ने गरेको छ। त्यस्तै गरी मुख्य रूपमा ज्येष्ठ नागरिकको मा रहेको ज्ञान, सिप र उहाँहरूले सिकेका कुराहरू, अनुभवका कुराहरू नयाँ पुस्ताहरूमा हस्तान्तरण गर्ने जुन एउटा हाम्रो कार्यक्रम रहेको छ, त्यस अन्तर्गत हामी अहिले यो कार्यक्रममा चाहिँ उपस्थित भएका छौँ। खास गरी ज्येष्ठ नागरिकहरूले विभिन्न क्षेत्रमा उहाँहरूको आफ्नो लामो अनुभव, लामो योगदान पुर्याउनु भएको छ। आफ्नो जीवनका महत्त्वपूर्ण दिनहरूमा समाजका विभिन्न क्षेत्रमा रहेर सरकारी सेवामा, गैर सरकारी सेवामा, सामाजिक क्षेत्रमा, विभिन्न क्षेत्रमा जुन कामहरू उहाँहरूले गरेर योगदान दिएर आउनुभएको छ, समाजलाई, राष्ट्रलाई माथि उठाउनको लागि उहाँहरूका जुन योगदानहरू छन्, जुन अनुभवहरू छन्, ती अनुभव आजका नयाँ पुस्तामा उत्तिकै उपयोगी हुन्छ।
जीवनका ऊर्जाशील समय परिवार र समाजका लागि खर्चेका ज्येष्ठ नागरिकहरू अहिले एक्लिँदै गएका छन्। पहिले हुने संयुक्त परिवारहरू अहिले एकल हुँदै गएका छन्। कोही रोजगारी त कोही शिक्षाका लागि घरभन्दा बाहिर हुँदा वृद्ध वृद्धाहरू घरमा एक्लै बस्नुपर्ने बाध्यता छ। परिवारले अपहेलना गरेर वृद्धाश्रम जानुपर्ने बाध्यता पनि उत्तिकै देखिन थालेको छ। यो सामाजिक विडम्बना पनि हो। सामाजिक सुरक्षा भत्ता सहित ज्येष्ठ नागरिकको सुरक्षाका लागि सरकारले नै पालन पोषणको दायित्व लिनुपर्ने आवाजहरू ज्येष्ठ नागरिकहरूले नै उठाउन थालेका छन्। हिजोका केही रूढिवादी परम्परालाई हटाउँदै हाम्रो पहिचानमा रहेको संस्कृति र संस्कार नयाँ पुस्तालाई सिकाउन सके ज्येष्ठ नागरिकहरू अपहेलित हुनुपर्ने अवस्था नआउने लीला मास्की राणा बताउनुहुन्छ।
भोलि तपाईँले राम्रो, आफूले राम्रो कुरा चाहनुहुन्छ भने तपाईँले बाजे बजैले आजको दिनमा नै तपाईँले तपाईँको बच्चालाई पहिला बुहारीलाई त्यसपछि बच्चाहरूलाई सिकाउनु तपाईँहरूको जिम्मेवारी बुढाबुढीको हो, अरू कसैको होइन। यसरी सिकायो भनेदेखि राम्रो संस्कारमा सिक्दै जान्छ, नयाँ कुराहरू राम्रै जान्छ, सिक्दै आउँछ। नभएदेखि यो चाहिँ परिवर्तन ल्याउन चाहिँ हामीले धेरै अप्ठ्यारो पर्छ।
ज्येष्ठ नागरिकहरूको उमेर मानव जीवनको सबैभन्दा संवेदनशील अवस्था हो। उमेर ढल्कँदै गएपछि एक्लोपना बढ्दै जान्छ। मन मिल्ने आफ्ना वा साथीभाइको कमी अनि पुराना यादहरूले मन बहकाउने गर्छ। अरूप्रति निर्भरता बढ्छ। माया र स्याहार सुसारको आवश्यकता पर्दछ। मायालु पारिवारिक वातावरणबाट परिवार र अग्रजहरूबाट देखाइएको सम्मान नै नयाँ पुस्ताले ज्येष्ठ नागरिकलाई दिने माया र सद्भाव निर्धारण गर्ने गर्दछ। संयुक्त परिवारबाट एकल परिवारतर्फ आकर्षित हुँदा सन्तानले बुबा आमाप्रति पूरा गर्नुपर्ने दायित्व वहन र हेरचाहमा कमी हुँदै जानु, बुढ्यौलीका कारण विभिन्न रोगहरूको समयमा निदान र उपचारको व्यवस्था नहुनु, समाजमा ज्येष्ठ नागरिकप्रति गर्नुपर्ने श्रद्धा, सम्मान र सकारात्मक सम्बोधन सरकारवाला निकायबाट नहुनुले ज्येष्ठ नागरिकहरूको समस्या समाधानमा चुनौती रहेको उनीहरू बताउँछन्।
मोबाइल नहुँदा त छोराछोरी आउँथे, यहीँ गएर मै बस्थे।
उसले यौथो भन्थ्यो, उसले यौथो भन्थ्यो, खुसी लाग्थ्यो, हँसाउँथे। अचेल आफू आफू चल्ती बनाएका छन्। भगवान्ले त्यस्तै जाने त्यस्तै बनाइदिए, त्यही हेर्न मन लाग्यो। त्यसो हुँदा मैले तिमीहरूलाई त्यही मगालु हेरे बाबा, मलाई यो भजन लगाइदिए भन्छु, त्यही भजन हेर्छु। बिहान बेलुका यसो डुल्ने हो, खुट्टा कसरत गर्ने, आएर बस्ने, त्यही भजन सुन्ने।
वृद्ध वृद्धाले आफ्नो व्यवहारिक जीवनमा भोगेका, आर्जन गरेका ज्ञान, सिप र अनुभव हाम्रा लागि उपयोगी हुन्छ। त्यसैले पुर्खाको भोगाई सुन्नु र उपदेश ग्रहण गर्नु सन्ततिको बुद्धिमानी हो भने वृद्ध वृद्धाको सामाजिक सुरक्षाको राम्रो व्यवस्थापन गर्नु हामी सबैको दायित्व हो।
आजको बालबालिका भोलिको जेष्ठ नागरिक हो भन्ने विषयलाई बिर्सिनु हुँदैन। आज जस्तो संस्कार संस्कृति सिकायो, भोलिको जेष्ठ नागरिक हुने बेलासम्म उसले यो देशलाई, यो समाजलाई गर्ने योगदान त्यसैको पेरिफेरीमै विकास हुने गर्दछ। हामीले किताबका ठेलीहरूमा घोकाएर मात्र हुने छैन। यसको लागि हामीले हाम्रा जेष्ठ नागरिकहरू आमा बुबा सँगसँगै राखेर उहाँहरूको अनुभव, ज्ञान, सिप अन्तर्पुस्ता हस्तान्तरण गर्न सकेमा मात्रै अबको समाज सभ्य, समुन्नत र हामीले कल्पना गरेको जस्तै बन्न सक्छ। बुढ्यौली उमेरमा विशेषतः व्यक्तिले आत्मसम्मान खोज्ने गर्दछ र सँगसँगै हेरचाहको आवश्यकता महसुस गर्ने गर्दछ। यसको लागि हामीले त्यतापट्टि ध्यान दिन सकेका छौँ कि छैनौँ? आज प्रत्येक घर वृद्धाश्रम जस्तै टुक्रुक्क बुढाबुढी भएका बुवा आमाले कुर्नुपर्ने स्थिति छ। त्यो अवस्थामा उहाँहरूको स्वास्थ्य उपचारका कुरा, उहाँहरूको खानपिन बसाइँ के छ कसो छ भन्ने सन्दर्भमा हामीले कति ध्यान पुर्याउन सकेका छौँ छैनौँ, यो आज छलफलको विषय हुन सक्छ। हामी खाना खान जाने बेलामा समेत मोबाइल चलाएर सामाजिक सञ्जालबाट म्यासेज लेख्नुपर्ने, एउटै कोठाभित्र बसेर एउटै परिवारभित्र बसेर पनि त्यो अवस्था पुगिरहेको छ। यो सबै समाजमा घर घरमा देखिरहेकै छ। यो अवस्थाबाट हाम्रा बालबालिकाहरूलाई भविष्यमा हामी पनि बुढो हुन्छौँ, त्यो अवस्था हाम्रो पनि आउँछ, त्यो चक्रमा हामीले हाम्रो जीवन कसरी व्यवस्थापन गर्छौँ भन्ने कला सिकाउनु पनि पर्नेछ। किनकि आजको बालबालिका भोलिको जेष्ठ नागरिक हुन् र आज जेष्ठ नागरिकले जे समस्या बेहोरिरहेका छौँ, हामी भोलि बालबच्चा त्यो अवस्थामा पुग्दा पनि त्यही समस्या भोग्छौँ र त्यो बेलामा हाम्रो जीवन कसरी व्यवस्थापन गर्ने भन्ने कला चाहिँ हामीले सिक्नुपर्छ भनेर हामीले हाम्रो बालबच्चालाई सिकाउनु पर्नेछ। त्यही कारणले गर्दा प्रदेश सरकारले यो कार्यक्रम यहाँहरूको बिचमा ल्याएको छ र यो कार्यक्रमबाट यहाँहरू सबैजना, हामी सबैजनाले हाम्रो संस्कार सुधार गर्नको लागि जेष्ठ नागरिकप्रति राज्यको कानुनले निर्धारण गरे बमोजिमका हाम्रा कर्तव्यहरू, हाम्रो सभ्यता र संस्कार बमोजिमका हाम्रा कर्तव्यहरू पुरा गर्नलाई हामी सफल हुनेछौँ भन्ने अपेक्षा गरेका छौँ। यहाँहरू सबैलाई धन्यवाद।